एनजिओ सूर्यनगर भक्तपुरमा सेवा गर्दछु। हुन त म यसभन्दा अगाडि पनि कालेबुङ सेवामा युथ क्याम्पमा दुईपल्ट गइसकेको थिएँ, तर त्यहाँ मैले आशिष बाँड्ने मौका पाइनँ। तर यस ठाउँमा प्रभुले मलाई फेरि ल्याउनुभयो। यस नेपालको यो पहिलो युथ क्याम्प सेवामा फेरि पनि मलाई पनि उपस्थित गराउनु भएर यहाँ फेरि पनि तपाईँहरूको समक्ष मैले पाएको आशिषहरू सेयर गर्ने मौका पाएँ। प्रभुलाई धन्यवाद होस्। हुन त मैले यस सेवामा यो दुई तिन दिनको सेवाकाईमा मैले थुप्रो आशिषहरू पाएको छु, जहाँ तपाईँलाई भन्दाखेरि धेरै टाइम लाग्छ, तर मैले पाएको आशिषको केही अंशहरू हजुरलाई भन्दैछु। योभन्दा अगाडि फेरि पनि हामीलाई थाहा त थियो वचनअनुसार परीक्षाहरू आउँछ हाम्रो जीवनमा भनेर, तर कस्तो प्रकारले हाम्रो जीवनमा परीक्षा आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। हिजो फेरि पनि यो दिउँसोको बाइबल स्टडीमा ब्रदर सामुएलले भन्दै हुनुहुन्थ्यो, हाम्रो परीक्षा चाहिँ तिन तरिकाबाट आउँछ अरे, शरीर अनुसार, शरीरमा, संसारमा, अन्त शैतान आफैबाट पनि आउँछ अरे। मैले चाहिँ थाहा पाएको थिएँ शैतानले मात्रै हामीलाई परीक्षाहरू ल्याउँछ होला भनेर मैले सोचेको थिएँ, तर यस युगकामा आइकन मैले थाहा पाउन सकेँ कि हामीलाई यस तिन तरिकाबाट आज शैतानले फेरि पनि परीक्षाहरू ल्याउँदो रहेछ। जब फेरि पनि त्यो म चाहिँ भन्न चाहन्छु, शरीर अनुसार चाहिँ शैतानले चाहिँ अब यो आँखाको अभिलाषा, शरीरको अभिलाषा, अनि त्यहाँदेखि जीविकाको घमण्डहरू, यी तिन माध्यमलाई फेरि पनि माध्यम बनाएर हाम्रो अगाडि फेरि पनि परीक्षाहरू ल्याउने गर्दो रहेछ। अनि मैले पनि थाहा पाउन सकेँ। फेरि पनि त्यो पुरानो करारमा उत्पत्ति 3 अध्यायमा जसरी हावालाई शैतानले अझै फेरि परीक्षा ल्यायो, अनि फेरि पनि मत्ती 4 पद अनुसार त्यसमा पनि शैतानले फेरि प्रभु येशू ख्रीष्ट स्वयं नै फेरि पनि आज यी तिन तरिका माध्यम बनाएर फेरि पनि यस्तो परीक्षा ल्याएछ। अनि त्यहाँबाट मैले थाहा पाउन सकेँ।